कमाल छ, कमाल, कमालले बनाएको सरकार हो यो। यो भन्दाखेरि के के नापिन्छ नापियोस्। यो कुरा हाक्का हाकी तुइन काटिदिएर भुइँ नदीमा बगाइदिएको छ आफ्नो जनतालाई, ऊ छानबिन गर्दैछ। कति लाजमर्दो तर्क होला यो। आफ्नो जनताको बारेमा आफ्नो जनता मारिँदै गर्दा मारिएको कुरा भन्न नसक्ने कति लाचार छाया होला यो सरकार। यस्तो सरकारप्रति जुन सरकार जसले आफ्ना जनताको जीवधनको बारेमा बोलिदिन सक्दैन। तपाईँलाई चाहिँ नि सुन्नु न, तपाईँलाई मैले प्र्याङ्की प्र्याङ्क गालामा पड्काउने अनि तपाईँले चाहिँ नि त्यहाँ प्रहरी या हात खुट्टा भाँचिदिने तपाईँको मैले यहाँ कुटेर अनि तपाईँले प्रहरी चौकीमा गएर चाहिँ नि मैले कुटेको देख्ने उहाँ हुनुहुन्छ, देखेको हो भन्दाखेरि निवेदन लिनुहोस्, देखेको हो भन्दाखेरि सरकारले त्यो प्रहरी चौकीले छानबिन आयोग बनाउने कि पहिले मलाई पक्रिने?
आयोग बनाएको छ, गएका छन् त्यहाँका मान्छेहरू।
नेपालका नागरिक समाज खगेन्द्र सङ्ग्रौला र नारायण के अरे वाग्लेहरू होइनन्? नागरिक समाज यस्तो छ अनि कहाँबाट हुन्छ? गगन थापाका कुरा नगरौँ, बाख्रा कहाँ छन् मान्छेले त्यही खोजिरहेछन्। उनले कहाँ पोलेर खाए, कति कति भुटेर खाए, कति के गर्ने भनेर एउटा टिकटक पनि बनाएको सुने। उनले हिजो बाख्रा कहाँ छन् उनका, त्यति उत्तर दिउन्, अरू धेरै उत्तर दिने होइन उनले। प्रचण्ड र माधव नेपाललाई त कम्युनिस्ट भन्ने राइट छैन।
उनीहरूको ये तपाईँले भने होइन। अब
गरिबहरूलाई, सुकुम्बासीहरूलाई, भूमिहीनहरूलाई लात्ताले यसरी हान्ने लाज लाग्दैन? किन 17,000 मारेको? आयोग किन खारेज गरेको? आयोग खारेज किन गरेको? हामी सोध्दैछौँ, सुकुम्बासीका प्रतिनिधिहरू सोध्दैछौँ, हामी भूमिहीनहरूका प्रतिनिधिहरू सोध्दैछौँ, जनताका गरिबहरूका प्रतिनिधि हामी हौँ, हामी सोध्दैछौँ किन आयोग खारेज गरेको?
हामीसँग नेपाल खेलकुद महासङ्घका केन्द्रीय अध्यक्ष, राष्ट्रिय युवा सङ्घ नेपालका निवर्तमान अध्यक्ष, नेकपा एमालेका युवा नेता रमेश पौडेल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्दर्भ कहाँबाट सुरु गर्नु पर्यो भन्दा अघिल्लो हाम्रो कुराकानीलाई लिङ्क गर्नु पर्यो। बाटो कि छोड्ने कि आएर मिल्ने, धेरै डिस्टर्ब गर्ने होइन भनेर खास गरी माधव नेपाल समूहमाथि अलिक तिखै तरिकाले तपाईँले भन्नुभएको थियो। अहिलेसम्म न उनीहरू आउँछन् न बाटो खाली गर्छन्, डिस्टर्ब त तपाईँलाई अहिले पनि भएको छैन, के भएको छ?
ठिक भन्नुभयो। माधव नेपाल एन्ड कम्पनी छ जुन माधव नेपालले चलाएको, जो चाहिँ गद्दार कम्पनी,
श्री गद्दार कम्पनी हो
गद्दार कम्पनी जसले श्री 5 न्यायाधीशहरूबाट गठित कम्फर्टेबल सरकार, परमादेशको सरकारका सहयोगीहरूको रूपमा हाम्रो पार्टीमा रहेको एउटा कम्पनी छ। त्यो कम्पनी वास्तवमा नेपालको कम्युनिस्ट आन्दोलन, गरिब सर्वहाराहरू, सुकुम्बासीहरू, भूमिहीनहरू, पछाडि परेका र पारिएका मान्छेहरूको सहयोगीको रूपमा कम्युनिस्ट पार्टी विगतमा उहाँहरूले कम्युनिस्ट पार्टीमा गरेको योगदानका कारणले सहयोग होला भन्ने थियो। तर हामीले गद्दार भन्दै गर्दा पनि होइन, तिमीहरू किन गद्दार भन्छौ, उनीहरू त कम्युनिस्ट पार्टीका नेता हुन् भनेर मान्छेहरू हामीलाई गाली गरिरहेका थिए। तर जब शेरबहादुर देउवाले सुकुम्बासी समस्या समाधान आयोग या भूमिहीन समस्या भनौँ, त्यो समाधान आयोग जब उनले खारेज गर्छन्, खारेज गर्दा माधव नेपालको सिफारिसमा खारेज भएको भन्ने बाहिर हल्ला आउँछ, तर माधव नेपाल चुपचाप बस्नुहुन्छ। त्यति मात्रै होइन, तुइन काटिन्छ या भारतीय एसएसबीहरूले तुइन काट्छन्, जयसिंह धामीहरू खोलामा बेपत्ता हुन्छन्, तर माधव नेपालको जिब्रो पड्कारिँदैन त्यहाँ। जब भाइलाई नै परीक्षामा उत्तीर्ण गर्ने खालका अत्यन्तै बदमास खालका पात्रहरू नियुक्ति हुन थाल्छन्, उहाँ केपी ओलीका मान्छे नियुक्ति भएकोमा त्यसलाई कसरी सिद्ध्याउने भनेर पुरै अहोरात्र खट्नुहुन्छ, तर त्यसमा उहाँ विरोध गर्नुहुन्न। कता कता मन्त्री बन्दाखेरि व्यापारी व्यवसायीहरू मन्त्री बनेको चर्चा चल्छ, खुब हाम्रो पार्टीभित्र उहाँले ठुल्ठुला शुद्धताको कुरा गर्नुहुन्छ, तर त्यहाँ उहाँ त्यतै मिलेको देखिन्छ। यस हिसाबले के हो त भन्दा उहाँहरूको एउटै अभिष्ट र एउटै मिसन के हो भने नेपालमा कम्युनिस्ट आन्दोलन, नेपालको चाहिँ प्रगतिशील आन्दोलन, नेपालको गरिबहरूको आन्दोलन र एमालेको पपुलर आन्दोलनलाई चाहिँ नि के हो भने साइजमा ल्याउने, कमजोर पार्ने र कमजोर आन्दोलनमाथि पनि आफू घोडा चढेर त्यसको मालिक बन्ने।
भनेको रमेश पौडेलले माधव कुमार नेपाललाई आज देख्छ भने एउटा गद्दारका रूपमा देख्छ होइन त? आफ्नो पार्टीको वरिष्ठ नेता, सम्मानित नेता, पूर्व प्रधानमन्त्रीका रूपमा माधव कुमार नेपाललाई आज देख्दैन रमेश पौडेलले, एउटा गद्दारका रूपमा देख्छ होइन?
रमेश पौडेल यस्तो छ, रमेश पौडेल यस्तो छ, माधव नेपालको विगतको इतिहासलाई मैले सल्युट गरेको छु, तर यसपालिको उहाँको जे जति भूमिका भयो पछिल्लो कालखण्डमा त्यो उहाँ गद्दारीपूर्ण भूमिका भयो। कहिलेकाहीँ बाउले बेठिक गर्यो भने बेठिकलाई बेठिक भन्न सक्नुपर्छ, अनि मात्रै सही छोरो हुन्छ। म कम्युनिस्ट पार्टीको कार्यकर्ता हुँ। विगतमा उहाँले कम्युनिस्ट आन्दोलनमा गर्नुभएको योगदानप्रति मेरो सल्युट छ। तर कम्युनिस्ट आन्दोलनलाई र आफ्नै कम्युनिस्ट पार्टीको सरकारलाई उहाँ केन्द्रदेखि तलसम्मका कम्युनिस्ट पार्टीका सरकारहरूलाई ढाल्नलाई सिद्ध्याउनलाई उहाँले जे भूमिका खेल्नुभयो, उहाँले जो शक्तिसँग हामी निरन्तर लड्यौँ, प्रतिक्रियावादी शक्तिको रूपमा हामीले परिभाषित गऱ्यौँ र मूल शक्ति जो प्रतिस्पर्धी शक्ति भनौँ या मूल विरोधी शक्ति जोसँग काङ्ग्रेससँग हाम्रो प्रतिस्पर्धा हो, टोलमा अहिले पनि कम्युनिस्ट र काङ्ग्रेसका नाममा मान्छेहरूका बोलचाल छैनन्। तलदेखि त्यसरी हुर्काएर आम जनताहरू कम्युनिस्ट पार्टीमा लागेका छन्। तर उहाँले त्यही शक्तिलाई सहयोग गर्ने गरी उहाँले जे गतिविधि गर्नुभयो त्यो गतिविधिले के देखाइरहेको छ भने उहाँ कम्युनिस्ट पार्टीको भन्दा पनि आफ्नो तुस, आफू कसरी नेता हुने भन्ने
अनि उहाँहरू त पार्टीभन्दा माथि उठेर देशका लागि, संविधानको रक्षाका लागि एउटा अडान भएको नेता माधव कुमार नेपाल भनेर यत्रो जय जयकार भइरहेछ, देख्नु भएको छैन तपाईँले?
त्यसो होइन। यस्तो छ, त्यो सबै बेकार कुरा हुन्।
त्यो अडान भएको नेता है माधव कुमार नेपाल अहिले
होइन, अडान केलाई यस्तो छ, बाउको टाउको ब्ल्याङ्गै काट्ने अनि म अडान भएको नेता किनकि मैले खुकुरी चलाएँ बाउको टाउको काटेँ भनेर चाहिँ अडान भएको छोरो हुन्छ त त्यो। यो हजारौँ मान्छेहरूको बलिदानीद्वारा, त्यागद्वारा, तपस्याद्वारा रगतहरू बगेर बनेको पार्टी हो। यो माधव नेपालले मात्रै बनाएको कुनै क्लब हो र यो माधव नेपाललाई मन परेन छु मन्त्रकी बाचा चट भनेर बिगारिदिने यो न माधव नेपालको क्लब हो।
प्रतिक्रमण रोक्ने नायक अरे नि त, प्रतिक्रमणलाई परास्त गर्ने नायक माधव कुमार नेपाल भनेर उहाँको अहिले प्रशंसा भइरहेछ।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म तपाईँलाई यो केपी ओलीको सुन्नुहोस् सुन्नुहोस्, यो माधव नेपालको सुन्नुहोस्, यो माधव नेपालको मात्रै क्लब पनि होइन र केपी ओलीको मात्रै क्लब पनि होइन। यो मेरो पनि क्लब होइन, यो कसैको क्लब होइन, यो सबैको हो। यो आम नेपाली जनताको पार्टी हो। गरिबहरू, श्रमजीवीहरू, सर्वहाराहरू, राष्ट्रवादीहरू जसले देशलाई माया गर्छन्, जसले मुलुकलाई माया गर्छन्, तिनीहरूको पार्टी हो एमाले। यो एमाले एउटा पपुलर आन्दोलन हो।
तपाईँलाई त उहाँहरूले प्रतिगामी भन्छन् भने प्रतिगामीको मतियार भन्छन् तपाईँलाई। माधव कुमार नेपालको मान्छेले अघि अस्ति देख्नु भएन अन्तर्राष्ट्रिय समितिमा नारद मुनिलाई बाहिर जानुहोस् प्रतिगमनको मतियार भनेर हप्काएको।
प्रतिगमन अलिकति म कमरेड माधव नेपाल यस्तो छ, उहाँको निजता देखेर मलाई कठैबेरा भन्नु बाहेक केही छैन। उहाँको निजता, उहाँको प्रस्तुतिको निजताप्रति मेरो कुनै कमेन्ट छैन। यसले उहाँ दुनियाँका बिचमा हामीले विगतमा मानेको सर्वोच्च नेता मानेको नेताको देखेर चाहिँ हामी कठैबेरा भन्ने बाहेक अरू केही छैन। म थप उहाँप्रति टिप्पणी गर्न चाहन्न। तर यो पार्टी, यो आन्दोलन सबैको आन्दोलन हो। त्यस हिसाबले उहाँलाई चाहिँ को तुस मेटाउनको लागि केपी ओलीसँग उहाँलाई रिस उठ्यो रे, केपी ओलीसँग चाहिँ आग्रह गर्नको लागि यो पार्टी सिद्ध्याउन जसरी उहाँ लागिराख्नु भएको छ, कम्युनिस्ट आन्दोलन सिद्ध्याउन जसरी उहाँ लागिराख्नु भएको छ, अहिले त उहाँलाई चाहिँ राजनेता, महान नेता, यो पृथ्वीनारायण शाहभन्दा पनि ठुलो एकीकरण देश बचाउने नेता सबै भन्दैलान्, भन्नेहरूले भन्लान्, विपक्षीहरूले भन्लान्। जब विपक्षीहरूले प्रशंसा गर्न थाले तपाईँ बुझ्नुहोस्, जब शत्रुहरूले प्रशंसा गर्न थाले तपाईँ बुझ्नुहोस् तपाईँ गलत ठाउँमा हुनुहुन्छ। जब शत्रुहरूले आलोचना गर्न थाले अनि तपाईँ बुझ्नुहोस् तपाईँ सही ठाउँमा हुनुहुन्छ। किनकि शत्रुको ढ्याङ्ग्रो ठोक्नुभयो भने तपाईँ सही ठाउँमा हुनुभयो, शत्रुले स्याबासी दिन थाले भने तपाईँ सही ठाउँमा हुनुहुन्न। अहिले माधव नेपाललाई स्याबासी दिनेहरू को छन्?
तर पनि अहिले हामीले भन्दाखेरि रमेश पौडेललाई नेकपा एमालेको युवा नेता भन्नुपर्छ, माधव कुमार नेपाललाई नेकपा एमालेको वरिष्ठ नेता भन्नुपर्छ भने this time अहिले हामी कुराकानी गर्दै गर्दा त्यो भन्नुपर्ने अवस्था छ।
कानुनले त्यो भन्दै यस्तो छ, this time सुन्नुहोस्, this टाइम अहिलेसम्म माधव नेपाल एमालेको नेता कानुन त हो, कानुन त वरिष्ठ भनौँ, महावरिष्ठ भनौँ, के के विशेषण लगाइदिनुपर्छ लगाइदिउँ, उहाँ कानुन त हो।
वरिष्ठ नेता भन्नुहोस्,
तर पार्टी भनेको के हो? विचार मिल्नेहरूको समूह हो। पार्टी भनेको के हो? दृष्टिकोण मिल्नेहरूको समूह हो। पार्टी भनेको के हो? आस्था मिल्नेहरूको समूह हो। पार्टी भनेको के हो? आन्दोलन मिल्नेहरूको समूह हो। सबै त्यो पार्टी त्यसरी बन्छ। के माधव नेपाल र हाम्रा बिचमा अहिले विचार मिलिरहेको छ, दृष्टिकोण मिलिरहेको छ, कार्यक्रम मिलिगरिरहेको छ, आस्था मिलिरहेको छ, नेतृत्व मिलिरहेको छ, मिलिरहेको छ कि छैन? दुनियाँले भनिरहेका छन् मिलिरहेको छैन। भनेपछि अहिले व्यावहारिक रूपमा पार्टी एक छ, पार्टी एक छैन। एमाले हेर्दाखेरि रूप त एक छ, सारमा एक छैन।
जे चिज तपाईँले भन्नु भने पार्टी हुनका लागि चाहिने सार तत्त्वहरू त्यो माधव नेपालसँग केही पनि तपाईँहरूको अहिले मिल्दैन।
यस्तो छ माधव नेपालहरू
अनि आऊ अहिलेसम्म गरेका सबै कुराहरू म माफी दिन्छु, ल एकदम आम माफी भयो, आऊ फेरि अँगालो मालेर अगाडि बढाउँछु किन भने त त्यो किन भनेको त तपाईँहरूले भनिरहनु भएको छ नि यो कुरा।
सुन्नुहोस्, कम्युनिस्ट कमरेड केपी ओलीको महानता हो यो।
अनि आफूलाई सजिलो भए सबै कुरा माफी दिने अनि आफूले भने जस्तो नभए प्रति अनि गद्दार हुन्छ।
केपी ओली त्यसो होइन, त्यसो होइन, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, त्यो केपी ओलीको महानता हो। केपी ओली अब तपाईँलाई अर्को कुरा पनि प्रक्षेपण गर्न चाहन्छु, आज भोलिको भविष्यवाणी गर्न चाहन्छु। नेपालमा फेरि कम्युनिस्ट आन्दोलन एकताबद्ध कसैले गर्न सक्छ भने केपी ओलीले मात्रै गर्न सक्छन्। फेरि प्रचण्ड, फेरि गद्दारै सही, तर माधव नेपाललाई पनि सुधारेर फेरि यही आन्दोलनमा लिएर हिँड्ने, प्रचण्डलाई पनि जति लोभी पापी चलखेल गर्ने विदेशीले चलाइदिने जस्तो सुकै पात्र प्रचण्ड भए पनि कम्युनिस्ट आन्दोलनको लिँदा हुन्।
होइन, आफ्नो पक्षबाट गरेको कुरा सबै महानता, अर्को पक्षले गरेको थियो गद्दारी हुन्छ भने कस्तो दृष्टिकोण हो यो?
सुन्नुहोस् सुन्नुहोस् न, सुन्नु न, सुन्नु न, सुन्नु न, मेरो कुरा चाहिँ सुन्नु न। त्यो भएकोले जे भए पनि प्रचण्ड कम्युनिस्ट आन्दोलनका नेता हुन्, माधव नेपाल कम्युनिस्ट आन्दोलनका नेता हुन्। यही आन्दोलनले हुर्कायो नि त उहाँहरूलाई, बेठिक उहाँहरूसँग प्रवृत्ति छ तँलाई झिकेर फालिदिने हो। त्यसपछि आएर अरू सबै कम्युनिस्ट पार्टीलाई फेरि पनि एकताबद्ध बनाउन सक्ने कोही व्यक्तित्व छ र फिगर छ भने केपी ओली नै हो। त्यो भएको कारणले तपाईँ हेर्दै जानुहोला, समय कालक्रममा फेरि कम्युनिस्ट पार्टीलाई कसैले एक बनाउन सक्ने ल्याकत राख्छन् भने केपी ओलीले नै राख्छन्। त्यो भएकोले
अहिले त त्यो खेमाबाट कम्युनिस्ट एकता गर्ने हो भने केपी ओली भन्दा बाहेक, केपी बाहेक, केपी बाहेक, केपी बाहेक, केपी ओली भनेको चाहिँ जबरजस्त प्रतिगामी प्रतिगमनकारी भन्ने आक्षेप उहाँहरूले लगाइरहनु भएको छ, त्यो बिम्ब बनाइरहनु भएको छ उहाँहरूले।
यस्तो छ, केपी ओली यस्तो छ। अब उनीहरूले यस्तो छ, सुन्नुहोस्, उहाँहरूले केपी ओली बाहेक एकता गर्न सक्दैनन् कम्युनिस्ट आन्दोलनलाई। यो कुरामा दुनियाँ प्रष्ट भए हुन्छ र आफ्नो डिसिजन दिन सक्ने नेता पनि केपी ओली हुन्। अब अर्को कुरा, केपी ओलीलाई प्रतिगामी या हामी केपी ओलीलाई सपोर्ट गर्ने या हामी एमालेका मान्छेहरू, जनताको बदले जनवादलाई विश्वास गर्ने मान्छेहरूलाई प्रतिगामी भन्दै हुनुहुन्छ। उहाँहरूले प्रतिगमन र अग्रगमनको एकचोटि परिभाषा पढ्नका लागि म आग्रह गर्छु, राजनीतिक परिभाषा के हो पढ्नका लागि आग्रह गर्छु। उहाँहरू प्रतिगमनको शब्द बुझिराख्नु भएको छैन। त्यही भएर त अनपढहरू, राजनीतिको मर्म नबुझेका मान्छेहरू भनेर मान्छेहरूले जब बाहिर आलोचना गर्छन्, नबुझेका नपढेका मान्छेहरू राजनीतिमा भयो भने दुःख पाइन्छ भनेर भन्छन्। सर्टिफिकेटी शिक्षा त होला, तर चेतको शिक्षा, प्रतिगमन र अग्रगमन के हो? जेमा पनि प्रतिगमन हुन्छ, जसलाई पनि प्रतिगमन भन्ने नि। यस्ता वैयात कुतर्क, गलत तर्क नगर्दा हुन्छ।
अनि अहिले बाहिरबाट हेर्दाखेरि के चिजले नमिल्या, के चिजले नछुट्या भने क्या तपाईँहरूको पार्टी मिल्ने कुरा त कतैबाट पनि देखिँदैन तपाईँले भने जस्तो।
यस्तो छ, उहाँहरूसँग 40% नपुगेर उहाँहरू नछुट्नु भएको। नमिलेको कुरा चाहिँ विचार, दृष्टिकोण, कार्यक्रम, ऊ र गद्दारी, बदमासी, खुरापाती, कम्युनिस्ट पार्टी आन्दोलनलाई सिद्ध्याउन खोजेको, कम्युनिस्ट पार्टीलाई सिद्ध्याउन खोजेको, सरकारलाई ढालेको, सुकुम्बासी समस्या समाधान, भूमिहीन समस्या समाधान आयोग विघटन गराएको, सुकुम्बासीमाथि गद्दारी गरेको, गरिबमाथि गद्दारी गरेको, यी सबै कारणले एक भइरहेको छैन पार्टी। तर किन फेरि फुटिरहेको छैन त भन्दा उहाँहरूसँग 40% पुर्याएर फुटाउन सकिरहनु भएको छैन।
जस्तो केपी ओलीले पनि पटक पटक माधव कुमार नेपाललाई चाहिँ नेकपा एमालेमा अब ठाउँ छैन भनेर पटक पटक भन्नुभएको छ।
तर तपाईँलाई यस्तो छ, तर
त्यो उहाँको पोजिसन हो कि होइन? आज मिल्नुपर्छ भनेदेखि आज भरे फेरि माधव नेपाल र केपी ओली भेटेको पनि देखिन्छ कि के भने?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यस्तो छ, सुन्नुहोस्, भेट्न त सबैसँग भेटिन्छ नि, ज्ञानेन्द्रसँग पनि भेट हुन्छ नि। भेट हुनु भनेको र चाहिँ नि एकता फरक कुरा हो। तर पनि के हो भने आम कार्यकर्ता पङ्क्ति एकताका पक्षमा फेरि पनि अहिले हिजो यो कम्युनिस्ट आन्दोलन भनेको एउटा पपुलर आन्दोलन हो, तलका मान्छेले बुझिरहेका छैनन् माधव नेपालको गद्दारी, तलका मान्छेले बुझिरहेका छैनन् माधव नेपालले बदमासी गरेको कुरा। तलका मान्छेहरू, आम भुइँका मान्छेहरू जसले एमालेलाई आफ्नो जीवन पद्धति बनाएका छन्, जसले एमालेलाई जिउने कलाको रूपमा एमाले बुझेका छन्, जसले एमालेलाई संस्कृति बनाएका छन्, पार्टी मात्रै होइन, पार्टीभन्दा माथि उठेर संस्कृति, जीवन पद्धति, आफ्नो जीवन जसरी चाहिँ पानी, हरेक जीवन जिउनको लागि पानी जरुरी छ, हावा जरुरी छ, खाना जरुरी छ, त्यस्तै पद्धतिको रूपमा, आवश्यकताको रूपमा मान्छेले एमाले मानेका छन्।
होइन भनेको केपी ओलीले त गद्दार भन्नुभएको छ, देशद्रोही भन्नुभएको छ, आन्दोलन विरोधी भन्नुभएको छ, नेकपा एमालेलाई यहाँसम्म ल्याउने सडकमा ल्याए माधव कुमार नेपालले भन्नुभएको छ, अनि फेरि मिल्ने कुरा कसरी हुन्छ भने क्या?
हो, यसमा तपाईँलाई म भन्दैछु, त्यो भएको कारणले तलका आम कार्यकर्ताको चाहना के छ भने यी सबै चिज गर्दा गर्दै पनि यो पपुलर आन्दोलनलाई यहीँ ल्याउने, यहीँ ठिकठाक गर्ने, यहीँ करेक्सन गर्ने, हिजो पार्टी बनाउने त मान्छे हो नि त माधव नेपाल। आज नै बदमासी गरौँ, कहिलेकाहीँ छोराले घरमा केटाकेटीले सु गरिदिन्छ नि त ओछ्यानमा, सु गर भनेर छोराको चाहिँ नि काटिदिनु पनि भएन, फ्यालिदिनु पनि भएन नि, त्यो लुगा सुकाउने के गर्ने, लय अवधि गर्नु हुँदैन, सम्झाउनु छ नि। या भनौँ छोराले बदमासी गर्छ, केही यसो तोडिदिन्छ, फुटाइदिन्छ, बदमासी गरिदिन्छ, कहिलेकाहीँ त आगो पनि लगाइदिन्छ, सलाई भेटायो भने आगो पनि लगाइदिन्छ, त्यो भनेर छोरालाई त्यो आगोमा हाल्नु त भएन। त्यस्तै हो आन्दोलनले जन्माएको एउटा पात्र हो माधव नेपाल। तपाईँकोले माधव नेपाललाई फेरि सम्झाउने, बुझाउने, यो भनेको के हो भने सङ्घर्ष र एकता, सङ्घर्ष, रूपान्तरण र एकता।
जस्तो अहिले
अब अहिले सङ्घर्ष चलिरहेको छ माधव नेपालसँग हाम्रो, उहाँलाई रूपान्तरणका लागि हामीले सङ्घर्ष गरिरहेका छौँ र फेरि पनि एकताको विकल्प चाहिँ छैन। त्यस मानेमा एकता गर्नकै लागि सङ्घर्ष हो, रूपान्तरण गर्नका लागि यो सङ्घर्ष हो। माधव नेपालको चाहिँ रायमाझी प्रवृत्ति जसरी माधव नेपालमा हाबी भइरहेको छ, माधव नेपालमा विसर्जनवादको जुन प्रवृत्ति हाबी भइरहेको छ, माधव नेपाल कम्युनिस्ट आन्दोलन विसर्जन गर्नका लागि र शेरबहादुर देउवाको टाङमा चढाउनलाई जसरी उहाँ लागिराख्नु भएको छ कम्युनिस्ट आन्दोलनलाई, यो पपुलर आन्दोलनलाई उहाँले चाहिँ नि प्रतिक्रियावादीहरूको चाहिँ नि पाउमा चढाउन खोजिदिँदै हुनुहुन्छ, त्यो कुरालाई रोकेर उहाँलाई चाहिँ नि उहाँसँग त्यो रोक्नका लागि अहिले सङ्घर्ष हो। सङ्घर्ष गरिसकेपछि उहाँलाई रूपान्तरण हामी गर्छौँ। रूपान्तरण गरेर प्रगतिशील नेताका रूपमा हामी एकता गर्छौँ।
अहिले जस्तो जयसिंह धामीको प्रकरण आयो, इन्डियन एसएसबीले तुइन तर्दै गर्दाखेरि काटिदियो र उहाँ अहिले बेपत्ता हुनुहुन्छ, डेथ बडी पनि भेटेको छैन। यहाँ पनि माधव नेपालकै हात छ कि प्रकारान्तरमा जोडिन्छन् माधव नेपाल पनि, होइन?
यसमा माधव नेपाल यस्तो छ, यो सरकार, यो कम्फर्टेबल सरकार, यो परमादेशले बनेको सरकार, यो उतैका मालिकहरूले बनाइदिएको सरकार हो। यो कुरा सबै पहिलो त बुझ्नु जरुरी छ। यो सरकार बनाउन भूमिका माधव नेपालको पनि रह्यो। त्यस अर्थमा अप्रत्यक्ष नभए पनि मतियारका रूपमा नेपाली काङ्ग्रेस, मतियारका रूपमा उपेन्द्र यादव, मतियारका रूपमा प्रचण्ड र मतियारका रूपमा माधव नेपाल हो। जयसिंह धामीको हत्याराहरू हो उहाँहरू मतियारका रूपमा। किन त भन्दा यो अहिलेसम्म भारतको राजदूतलाई सुन्नु न, नेपाल सरकार इन्डियन एसएसबीले काट्यो, तर नेपाल सरकारले भारतको राजदूतलाई बोलाएर अहिलेसम्म किन चाहिँ नि त्यो विरोध पत्र बुझाउन सक्दैन?
नेपाल सरकारले हो र भने नेपाल सरकारले त होइन नि मारेको हो, इन्डियन एसएसबीले काटिदिएको हो क्या तुइन चाहिँ।
किन के हो त्यो हाम्रो मान्छे किन मारिस भनेर भन्न सक्दैन? किनकि उनका मालिकको विरोध गर्न सक्दैन, युरोपियन युनियनहरूको विरोध गर्न सक्दैन, अमेरिकनहरूको विरोध गर्न सक्दैन, पश्चिमाहरूको विरोध गर्न सक्दैन, भारत र भारतीय विभिन्न शक्तिहरूको विरोध गर्न सक्दैन। किन? देशको हितमा। फेरि सधैँ सुन्नुहोस्, देशको हितमा
त्यसो भए जयसिंह धामीको हत्यारा नेपाल सरकारै हो, नेपाल सरकारै हो जयसिंह धामीको हत्यारा,
नेपाल सरकारका तिनीहरूका मतियारहरू, भारतको जुन एउटा प्रवृत्ति छ नेपालको, नेपालमाथि विस्तारवाद लाद्ने प्रवृत्ति, नेपाललाई हेप्ने प्रवृत्ति, त्यो प्रवृत्तिलाई सहयोग गर्नेहरू स्वाभाविक रूपमा मतियार हो।
जयसिंह धामीको हत्यारै हुन् त्यसो भए।
हत्याराका मतियारहरू नेपालका त्यो प्रवृत्तिलाई सहयोग गर्ने सबै मतियार हो।
अनि सरकार त छानबिन हुँदैछ, सत्य तथ्य पत्ता लगाउँछौँ, यसमा हामी अडान लिन्छौँ त भनिरहेछ नि त नेपाल सरकारले,
ए सर, ए शिव सर, तपाईँले के कुरा बुझ्नु पर्यो भने छानबिन गर्ने अरे, जबकि सुन्नु सुन, हाक्का हाकी तुइन काटिदिएर भुइँ नदीमा बगाइदिएको छ आफ्नो जनतालाई, ऊ छानबिन गर्दैछ।
सत्य तथ्य पत्ता लगाउने।
कति लाजमर्दो तर्क होला यो। आफ्नो जनताको बारेमा, आफ्नो जनता मारिँदै गर्दा मारिएको कुरा भन्न नसक्ने कति लाचार छाया होला यो सरकार। यस्तो सरकारप्रति जुन सरकार जसले आफ्ना जनताको जीवधनको बारेमा बोलिदिन सक्दैन, सरकार किन चाहियो मान्छेलाई? जीवधनको बारेमा बोलिदिन्छ भनेर, धनको बारेमा सरकारले रक्षा गरिदिन्छ, जिउको बारेमा रक्षा गरिदिन्छ, सुरक्षा दिन्छ भनेर सरकार चाहिने होइन। सुरक्षा दिन सक्दैन, ज्यान गयो।
अनि सरकारले सत्य तथ्य छानबिन त गर्नु पर्ला नि, अध्ययन टोली बनाएको छ, उच्च स्तरीय छानबिन आयोग बनाएको छ, गएका छन् त्यहाँका मान्छेहरू
सुन्नु सुन्नु, छानबिन गर के के, सुन्नु न, तपाईँलाई चाहिँ नि सुन्नु न, तपाईँलाई मैले प्र्याङ्की प्र्याङ्क गालामा पड्काउने, अनि तपाईँले चाहिँ नि त्यहाँ प्रहरी या हात खुट्टा भाँचिदिने तपाईँको मैले यहाँ कुटेर, अनि तपाईँले प्रहरी चौकीमा गएर चाहिँ मैले कुटेको देख्ने उहाँ हुनुहुन्छ, देखेको हो भन्दाखेरि निवेदन लिनुहोस्, देखेको हो भन्दाखेरि सरकारले त्यो प्रहरी चौकीले छानबिन आयोग बनाउने कि पहिले मलाई पक्रिने, के गर्ने?
भनेको विश्वास छैन यो सरकारले जयसिंह
यो सरकारले सुन्नुहोस्, यो सरकारले जयसिंह धामीहरू, हजारौँ जयसिंह धामीहरू जन्माउँछ, एउटा मात्रै होइन, धेरै मान्छे मार्छ यसले, यो परेड खेलाइन्छ, हेर्दै जानुहोस्। त्यसैका लागि बनाएको यो मिसनमा हो। श्री 5 न्यायाधीशहरू हो, प्रोजेक्टद्वारा सञ्चालित श्री 5 न्यायाधीशहरूले त्यही कारणले बनाएका हुन्। यो न्यायाधीशहरूको मात्रै दिमाग होइन नि यहाँ, त्यो त कमाल छ, कमाल, कमालले बनाएको सरकार हो यो। यो भन्दाखेरि के के नापिन्छ नापियोस् ए यो कुरा।
होइन, हाक्का हाकी मान्छे तुइन तरिरहेको छ, वैदेशिक रोजगारीमा जानको लागि घरबाट हिँडेको एउटा युवा महाकाली नदीमा खसेर मर्नुपर्छ, सरकार त छानबिनै गर्छु भनेर बसिरहेको छ अहिलेसम्म। प्रत्यक्षदर्शीलाई पत्रकारसँग भेट्न दिएको छैन, प्रत्यक्षदर्शी प्रहरीले निगरानीमा राखिरहेछ।
यही सुन्नु न, सरकारले प्रत्यक्षदर्शीलाई दिएको छैन, सुन्नुहोस्, प्रत्यक्षदर्शीलाई दिएको छैन, परिवारलाई धम्क्याउँछ, प्रत्यक्षदर्शीलाई दिँदैन, हो भनेर भन्दैन, किनकि उसका मालिकलाई चोट पर्छ। यो सरकारको मालिकहरू छन् जसले बनाइदिए, त्यसलाई चोट पर्छ। गृहमन्त्री लाचार छाया बन्छ, गृहमन्त्री हो भन्न सक्दैन। किन सक्दैन? किनकि उसका प्रभुहरूले, उसका मालिकहरूले, यो त दासहरूको सरकार न हो, कहाँ आँखामा आँखा जुदाएर सिंहमेव जयते हो कि सत्यमेव जयते हो भनिदिनु पर्यो भन्ने केपी ओलीहरूको सरकार हो र यो भनेको।
अनि जतिसुकै कडा अडान पनि लिन हामी तयार छौँ भनेर त संसदमा गृहमन्त्रीले बोल्नु भने अस्ति, त्यसलाई विश्वास नगर्ने, हामी नपत्याउने,
अडान होइन, अडान लिने सुन्नु न, व्यवहारले अडान लिनु पर्यो। कस्तो अडान खै? मान्छे मारिसक्यो, लाज कहाँ छैन, के हो त अडान भने के हो?
अनि सत्य तथ्य बाहिर ल्याउने काम सरकारले त भ्याटे ल इन्डियन एसएससीले मार्यो, ल यसो गर्यो, मोदी के गरेको भन्न मिल्छ र भने
सत्य त सुन्नु न, यस्तो छ, सुन्नु न, सबैले देखिरहेका छन्। एसएसपीले काटिदिएको त्यो तुइन सबैले दुनियाँले देखिरहेका छन्। त्यो मान्छे खोलामा परेर मरेको सबैले देखिरहेछन्। अब के छानबिन गर्नु पर्यो भने मैले नबुझेको के छानबिन गर्नु पर्यो?
अनि छानबिन पनि नगर्ने सरकारले त्यहाँ गएर यथार्थ के भएको थियो घटनाको विवरणसम्म त ल्याउनु पर्यो नि सरकारले।
होइन, सुन्नु न, सुन्नु विवरण सुन्नु, विवरण त त्यहाँ सुन्नु न, त्यहाँ सिडिओ अफिस छ, त्यहाँ पनि गाउँपालिका छ, त्यहाँ पनि सरकारका विङ्सहरू छन्। सरकार त टोलसम्म सरकार छ नि त। सरकार भनेको चाहिँ यहाँ माथिको शेरबहादुर देउवा मात्रै हो र भने टोलसम्म छैन? के हेरेर बसिरहेछन्? तिनीहरूको रिपोर्टलाई आधिकारिक मान्न सकिँदैन? सकिन्छ। विभिन्न राजनीतिक दलका मान्छे छन्, सामाजिक अगुवाहरू छन्, आफ्नै परिवारको मान्छेले देखाएको छ मारेको भनेपछि त्यति गर्दा पनि बोल्न सक्दैन। कति लाचार छ होला, कस्तो कसलाई हामीले नेता मान्नु परेको छ, प्रधानमन्त्री मान्नु परेको छ र कस्ता मान्छे बनाउन हेर्नु न, बेकुब तरिका अपनाइरहेछन् मान्छेहरूले।
त्यहाँमाथि तपाईँहरूकै पार्टीको मान्छेले गएर भोट हालेर बनाएको सरकार हो नि हजुर, यो त उहाँहरूले मात्र बनाउन सकेको सरकार हो र यो।
त्यसैले त म भनिरहेको छु। अब यस्तो छ, सुन्नु न, अन्तर्घातीहरूलाई गद्दारहरूलाई त मैले के भन्नु पर्यो? अन्तर्घात गरेर गेम खेल्न छिरो, म त खेलकुद महासङ्घको अध्यक्ष, खेलाडीहरूको नेता पनि, बल खेल्न उ गर्यो, जसलाई चाहिँ नि गोलकिपर राखेको छ, उही गोलकिपरले आफ्नै चाहिँ नि बल पक्रेर यतापट्टि हानिदियो भने के हुन्छ? रक्षकै भक्षक भयो भने के हुन्छ? कम्युनिस्ट आन्दोलनको एमालेको रक्षक माधव नेपालहरू भक्षक भए। अब अघि नै मैले भनिसकेँ, उहाँहरूका बारेमा मलाई धेरै भन्नु छैन।
तपाईँलाई एक रति पनि विश्वास छैन सरकारले साँच्चै अडान लिएला, पत्ता लगाउला? पत्ता त अब यसै लागिरहेछ, इन्डियन एसएफसीले नै मारेको हो, म सिधा मोदीसँग कुरा गर्छु भनेर शेरबहादुर देउवाले भन्लान् भन्ने तपाईँलाई छैन विश्वास, अलिकति पनि छैन?
तपाईँ यस्तो छ, सरकारले छैन छैन, शेरबहादुरले भन्दै भन्दैन, त्यति भन्ने दम राख्छ नि त शेरबहादुर।
तर माओवादी पार्टीले त स्थायी कमिटीबाट निर्णय गरेको छ कडा रूपमा कुरा गरौँ इन्डियासँग यो विषयमा भनेर संसदमा बोलेका छन् माओवादीका नेताहरू, त्यसै छोड्छन् र भने माओवादीले।
कस्तो माओवादीले के गर्छन् सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, माओवादीले के गर्छन् क्लियर छ।
एउटा सत्ता घटक हो नि त माओवादी पनि।
माओवादीले अहिले काङ्ग्रेसलाई सपोर्ट गर्छन्, त्यति हो क्या माओवादीले गर्ने। सपोर्टर शक्ति हो त्यो, निर्णायक शक्ति हो भने सपोर्टर शक्ति हो। उसले हिजो हामीलाई सपोर्ट गर्यो, हामीबाट उनले चाहिँ नि लाभ लिने जे खोजेको थियो, कब्जा गर्न जे खोजेको थियो, कब्जा रणनीति छ नि त प्रचण्डको त। कब्जा हुन हामीले दिएनौँ, या केपीले कब्जा हुँदैन भनिदिनु भयो। अहिले देउबातिर लागेको छ, देउबालाई कब्जा गर्न खोजिरहेछ, त्यहाँ पनि कब्जै रणनीति हो उसको। तर उसले बुझ्नु पर्यो म सहयोगी शक्ति हुँ भनेर, उसले सहयोगी शक्तिको रूपमा बुझिरहेको छैन, त्यहीँनिर भुल छ। विचारका हिसाबले, दृष्टिकोणका हिसाबले, सबै हिसाबले बेठिक तरिका अपनाइरहनु भएको छ प्रचण्डले।
अनि नयाँ सरकार आउने बित्तिकै एसएससीले तुइन काटिदियो, के देखाउन खोज्यो? ए यो कम्फर्टेबल सरकार कस्तो हुन्छ अब हेर भनेर देखाउन खोज्यो कि के त के नेपालीहरूको राष्ट्रियता फेरि एकचोटि चेक गर्न खोज्यो कि खोइ त आगो बलेन, आन्दोलन भएन, केही भएन, तपाईँहरू पनि खोइ निस्किन सक्नु भएन राम्रोसँग, खोइ त ठुलो शक्ति होइन नेकपा एमाले भनेको।
यस्तो छ, त्यो त जे गर्दा पनि यस्तो छ, कम्फर्ट यस्तो छ, हामी त यस्तो छ, तपाईँलाई देशभरि आन्दोलन विरोध, सुन्नुहोस्, हामीले विरोध पनि जनायौँ, आन्दोलन पनि गऱ्यौँ। कोरोनाका बेलाका कारणले गर्दा अलिक धेरै मास डेमोन्स्ट्रेसन, सुन्नुहोस्, यस्तो छ, त्यस्तो छ, त्यस्तो सुन्नु न, रिसाउन को को रिसाउँछन्, को को ख्यासिन्छन्, हामीलाई केही मतलब छैन।
डर त अलिअलि सत्तालाई मात्र होइन प्रतिपक्षलाई पनि छ नि, डराउला रिसाउला भन्ने डर त।
नेपाली जनता, नेपाली जनताको हित, नेपालको राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, आत्मसम्मान, हाम्रो इन्टिग्रिटी, हाम्रो राष्ट्रिय एकता, त्यसको रक्षा या नेपालको विकास हाम्रो प्रधान कुरा हो।
इन्डियाले त सरकारले के गर्दो रहेछ भनेर मात्र हेरेको छैन नि, प्रतिपक्ष कतिको दह्रोसँग यो कुरा उठाउन सक्दो रहेछ, नागरिक समाजले कतिको दह्रोसँग बोल्न सक्दो रहेछन्, उसले त ट्रायल गर्यो अहिले यो विषयमा।
होइन, यस्तो छ, नागरिक समाज त सुन्नुहोस्, यो नेपालका नागरिक समाज खगेन्द्र सङ्ग्रौला र नारायण के अरे वाग्लेहरू होइनन्। नागरिक समाज यस्तो छ अनि कहाँबाट हुन्छ? नागरिक समाज एउटा विज्ञप्ति आयो
हामी लिम्पियाधुराको त्यो जमिन ल्याउने कुरा गरिरहेछन्, एउटा मान्छे मर्दाखेरि बोल्न सक्दैन नेपालीहरू, ल्याउँछन् भनेर उसले त हेरिरहेछन्, ट्रायल गरिरहेछन् अहिले त।
आयो, सुन्नु न त, नेपालको नागरिक समाजका अगुवा हुँ भनाउँदाहरू सबै बिक्री वितरणमा परेको जस्तो मान्छेले भान पाएको छ। जसले नागरिक समाजको वकालत गरेर हिँड्छन् त्यसका केही मान्छेहरू, सबै मैले भन्नु हुँदैन, केही मान्छेहरू त्यस्ता पनि छन् पात्रहरू, मान्छेले त्यसरी विश्लेषण गरिरहेछन्। र भारतको, अमेरिकाको, युरोपको, पश्चिमाहरूको जब कुरा आउँछ नागरिक समाज चुप बस्छ। किन?
किनकि त्यहाँ डलरको कुरा, त्यहाँ भारूको कुरा, त्यहाँ पाउन्ड स्टर्लिङको कुरा, त्यहाँ चाहिँ नि त्यस्तै त्यस युरोको कुरा हुन्छ। कुरा बुझ्नुभयो नि? उनीहरूलाई त प्रोजेक्टसँग जरुरी, प्रोजेक्ट खोसिन्छ नि त नागरिक समाजका नाममा। तर उनीहरू बोल्दैनन्। उनीहरूलाई चाहिँ नि हाम्रा इलाइटहरू, पढे लेखेका मान्छेहरूलाई दास बनाएको छ विदेशीले,
सबै कहीँ न कहीँ बिकिसकेका छन् होइन धेरै।
सरेक मान्छेहरूलाई दास बनाएको छ, पपेट बनाएको छ। राष्ट्रियताको, स्वाधीनताको, स्वाभिमानको बन्दकी राखेर पेटको पूजा गरिरहेका छन् उनीहरू, पेटका लागि बाँचिरहेका छन्। तपाईँलाई एउटा कथा भनौँ। स्यालले खेदेछ एउटा खरायोलाई, अनि खरायोलाई खेद्दाखेरि यस्तो खेद्यो, यस्तो खेद्यो, खेद्दाखेरि चाहिँ नि स्यालले खरायो भेटेन। अनि एक ठाउँमा पुगेपछि स्याल थाक्यो, स्याल थाकेर अनि खरायोलाई भन्यो, खरायो तिम्रा चाँडै खुट्टामा दुईटा खुट्टा सग्ला छैनन्, दुईटा होचा छन्, दुईटा अग्ला छन्, तिमी मजाले मजा त्यो कुद्न पनि सक्दैनौ, मभन्दा सानो पनि छौ, तर त्यत्रो कुद्दा पनि मैले तिमीलाई भेट्न सकिनँ, ओह्रालोमा कुद्दाखेरि तिमी लड्छौ र पनि भेट्न सकिनँ भनेर खरायोलाई चाहिँ नि स्यालले सोधेछ। अनि स्याललाई खरायोले उत्तर दिएछ, तिमी पेटका लागि सङ्घर्ष गरिरहेका छौ, त्यसैले तिमीले मलाई भेट्न सक्दैनौ, किनकि म जीवनका लागि सङ्घर्ष गरेको छु। म बाँच्ने कि म मर्ने कि बाँच्ने भन्ने यहाँ लडाइँ छ, त्यसका लागि म बाँच्न लडेको हुँ, मेरो अस्तित्व सिद्धिन्छ तिमीले भेट्यौ भने, त्यसैले म फुल इफोर्टमा दौडिन्छु, तिमी त मेरो त बाँच्नका लागि दौडिन्छौ, तिमी त पेटका लागि दौडिएका हो, म नभए अन्त भेट्छौ भनेर उत्तर दिएछ। ठिक त्यस्तै यहाँ पेटका लागि दौडिनेहरूले, हामी देशका लागि लडेका मान्छेहरूसँग, हामी स्वाधीनता र स्वाभिमानका लागि लडेका नेपालीहरूसँग पेटका लागि एक गाँस भातका लागि गरेका मान्छेहरूको स्वाभिमान र हाम्रो स्वाभिमानको तुलना हुँदैन।
अब केपी सरकारले गरेका निर्णयहरू भट्टाभट खारेज गरिदिन थाल्यो देउवा सरकारले। तपाईँहरूको पनि साझेदारी छ अलिकति भए पनि सत्तामा अहिले। भूमि आयोग पनि खारेज गरिदियो। अब को कसलाई नियुक्ति गरेको छ सबैलाई स्पष्टीकरण सोध्न थाल्यो, हटाइदिने भयो सबैलाई।
हाम्रो साझेदारी प्रतिगमन यो अहिलेको वर्तमान सरकार को गरेर बनाइएको सरकार हो, कम्फर्टेबल सरकार हो, एमाले होइन।
एमाले पनि सत्ता पक्ष हो नि अलिकति, एक चौथाइ एमाले त 22 जना एमालेहरू सत्ता पक्ष होइन नि त अहिले।
हिजो रायमाझी पनि दरबारमा गए नि।
उहाँलाई निकाल्नु भएको छैन तपाईँले, ननिकाल्ने बेलासम्म त एक चौथाइ एमाले सत्ता पक्ष हो अहिले।
सुन्नु न, मेरो यस्तो छ, रायमाझी पनि कुनै बेला चाहिँ नि कम्युनिस्ट पार्टीका महासचिव दरबारमा पुगे। यसको मतलब के कम्युनिस्ट पार्टी दरबारिया थियो? कम्युनिस्ट पार्टी दरबारिया हुन सक्थ्यो? सक्दैन थियो। मण्डले हुन सक्थ्यो? सक्दैन थियो। पञ्चायतको पक्षधर हुन सक्थ्यो? सक्दैन थियो। गए त रायमाझीहरू। त्यस्तै काङ्ग्रेसको सेवा गर्न केही मान्छे गए होलान्, प्रतिगमनको र पश्चगमनको सेवा गर्न केही मान्छे लागेका होलान्, प्रतिक्रियावादको सेवा गर्न केही मान्छे लागेका होलान्, तर कम्युनिस्ट पार्टी किमार्थ हुँदैन, त्यस्तो लाग्दैन। कम्युनिस्ट पार्टी गरिबहरू, श्रमजीवीहरू, सर्वहाराहरू, सुकुम्बासीहरू, हेपिएका र थिचिएका मान्छेहरूको प्रतिनिधि अग्रदस्ता हो। त्यसै कारणले यो दस्तालाई हो तपाईँलाई मैले भने, हामी भूमिहीनहरू, सुकुम्बासीहरू, उत्पीडितहरू, हेपिएका मान्छेहरू, दलितहरू, पछाडि पारेकाहरू र पारिएकाहरूको अग्रदस्ता हो कम्युनिस्ट पार्टी र त्यसको सचेत अग्रदस्ता हो नेकपा एमाले।
भूमि आयोग खारेज गरिदियो, भूमि सम्बन्धी समस्या आयो समाधान गर्ने आयोग खारेज गरिदियो।
त्यस अर्थमा स्वाभाविक रूपमा काङ्ग्रेसले आफ्नो वर्ग रक्षा गर्यो, काङ्ग्रेसले त्यसलाई खारेज गर्यो। कुन गरिबको हित गर्न चाहन्थ्यो, कुन गरिबको हित गर्न चाहन्छ काङ्ग्रेस? सिद्धान्त त चाहँदैन।
त्यसको साक्षी त प्रचण्ड र माधव नेपाल पनि त भए अहिले, साझेदारी भयो, साक्षी नभए साझेदारी भयो उनीहरू।
अनि उनीहरू पनि कम्युनिस्ट रहेनन्, उनीहरू पनि कम्युनिस्ट भएनन्। यस्तो छ, कम्युनिस्ट भएनन्। तपाईँलाई थाहा छ, कुराउनी बिग्रियो भने सबैभन्दा ज्यादा गनाउँछ। कम्युनिस्टहरू थिए उनीहरू, तर बिग्रिए, सबैभन्दा ज्यादा गनायो, कुहेको सडेको चिज हो त्यो। त्यही हो कुरा।
केपी ओलीका कार्यकर्ता भर्ती गर्ने केन्द्र जस्तो मात्र बनाएको थियो त्यो आयोग, त्यस कारणले गर्दा खारेज गर्यो भनेर हिजो कुर्लिए नि त गगन थापा चितवनमा गएर सुन्नु भएन तपाईँले। फेरि भन्छ हामी बनाउँछौँ आयोग, हामी बनाउँछौँ, हामी दिन्छौँ, उनीहरूले भन्दा सजिलो तरिकाले दिन्छौँ सुकुम्बासीहरूलाई, लाल पुर्जा भनेको छन् उनीहरूले अहिले काङ्ग्रेसका मान्छेले।
यस्तो छ, यस्तो छ, के उसलाई यस्तो छ के उनीहरूलाई गगन थापाका कुरा नगरौँ, बाख्रा कहाँ छन् मान्छेले त्यही खोजिरहेछन्। उनले कहाँ पोलेर खाए, कति कति भुटेर खाए, कति के गर्ने भनेर एउटा टिकटक पनि बनाएको सुने। उनले हिजो बाख्रा कहाँ छन् उनका, त्यति उत्तर दिउन्, अरू धेरै उत्तर दिने होइन। उनले एउटा बाख्राको प्रोजेक्ट थियो नि, प्रोजेक्ट कहाँ पुग्यो बाख्रा? गगन थापाले त्यति उत्तर दिनु, अरू धेरै गर्नु जरुरी छैन।
त्यो त ठिक रहेछ नि त होइन। कार्यकर्ता भर्ती केन्द्र बनाए एमाले, समस्या समाधान पनि गरेन, भूमि सम्बन्धी आयोग बनाएर 22 करोड रुपियाँ खर्च मात्र गर्यो।
सुन्नुहोस् सुन्नुहोस्, उनले बाख्राको उत्तर दिउन्, सुन्नुहोस् म त्यसको उत्तर दिन्छु। सुन्नुहोस् शिवजी त्यसको उत्तर म दिन्छु, एमालेका मान्छेहरू दिन्छन्। उहाँले बाख्राको उत्तर दिँदा हुन्छ, उहाँले बदमासी गरेको आफ्नो जे जे बदमासी छ नि उत्तर दिँदा हुन्छ।
त्रिचन्द्रमा सोभि सभापति हुँदादेखि अहिलेसम्म यहाँ स्वास्थ्य मन्त्री हुँदासम्मका बदमासीहरूका फेरिस्त छन्, जनताले सोध्छन्, उत्तर दिँदा भइहाल्छ। गगनजीले त्यति गर्नु, धेरै गर्नु पर्दैन उहाँले। केपी ओलीको भर्ती केन्द्र होइन यो। त्यहाँ छान्दा एकजना महिला, एकजना विज्ञ अनि एकजना अध्यक्ष, त्यसरी छानिएको छ। हरेक पढे लेखेका मान्छेहरू, त्यसको मतलब पढे लेखेका मान्छेहरू केपी ओलीका कार्यकर्ता हुन् भनिदिनुपर्छ। हरेक भूमि सम्बन्धी काम गरेका मान्छेहरू, भूमि समस्या समाधानका क्षेत्रमा काम गरेका मान्छे सबै केपी ओलीका कार्यकर्ता हुन्। एकजना विज्ञबाट राखिया छ। तीनजनामा सदस्यमा एउटा महिला छानिएको छ, एकजना अन्यबाट छानिएको छ। त्यस हिसाबले
त्यसमा तपाईँले भनेको नेपाली काङ्ग्रेसले चाहिँ आफ्नो वर्ग रक्षा गर्यो, गलतै सही उसले ठिक गर्यो होइन त तपाईँले भने उसले आफ्नो ठाउँबाट, तर त्यसको मतियारी प्रचण्ड र माधव कुमार नेपालले पनि बने, उनीहरू पुगे तपाईँले भने होइन।
यस्तो छ। काङ्ग्रेसले गरेको कुरामा मलाई किन आपत्ति छैन? सुन्नुहोस्, प्रचण्ड र माधव नेपाललाई त कम्युनिस्ट भन्ने राइट छैन।
अब
गरिबहरूलाई, सुकुम्बासीहरूलाई, भूमिहरूलाई लात्ताले यसरी हान्ने लाज लाग्दैन? किन 17,000 मारेको? किन कम्युनिस्टका नाममा सपना देखाएको? किन गरिबका नाममा सपना देखाएको? किन सुकुम्बासीलाई लिएर? हुन त प्रचण्ड कमरेडले यो थाहा अहिले पनि मलाई झलझल्ती याद आइरहेको छ र हामी त्यसका विरुद्धमा लड्यौँ। लडेर चाहिँ नि जेल पर्ने मान्छे मध्ये एकजना म पनि हो। त्यति बेला धेरै सुकुम्बासी बस्तीहरू उहाँ उठाउन लाग्नु, अहिले पनि त्यो लाग्नुहुन्छ उहाँ। उहाँलाई वर्गको माया होइन, आफ्नो माया छ, आसेपासेको माया छ, नेता हुन्छ कि हुन्न भन्ने माया छ। यदि त्यस्तो हुँदैन थियो भने मलाई त ताजुब लागिरहेको छ, त्यस्तो हुँदैन थियो भने त्यो सुकुम्बासी समस्या समाधान आयोगका व्यक्ति फेर्न सक्नुहुन्थ्यो। ल केपी ओलीका व्यक्ति भए अरे सबै देउबाका मान्छे राखेका भइहाल्थ्यो नि। तर आयोग किन खारेज गरेको? आयोग खारेज किन गरेको? हामी सोध्दैछौँ, सुकुम्बासीका प्रतिनिधिहरू सोध्दैछौँ, हामी भूमिहीनहरूका प्रतिनिधिहरू सोध्दैछौँ, जनताका गरिबहरूका प्रतिनिधि हामी हौँ, हामी सोध्दैछौँ किन आयोग खारेज गरेको? बपौती हो, के गर्न खोजेको यो
प्रचण्ड र माधव नेपाल अब म कम्युनिस्ट हुँ, सुकुम्बासी गरिब भूमिहीनको लागि लड्ने मान्छे हुँ भनेर हिँड्न नैतिकताले दिँदैन। त्यसो भए उहाँहरूले हिँड्न पाए
दुनियाँले? मैले सुकुम्बासी बस्तीमा दुईटा सुकुम्बासी बस्तीमा गएँ, आज पनि जाँदैछु। सबै सुकुम्बासी बस्तीका मान्छेहरू र युवा सङ्घले सुकुम्बासी बस्तीमा आज कार्यक्रम गर्दैछ क्यार, धेरै सङ्घ सङ्गठनहरूले अरूले पनि गर्दैछन्। सुकुम्बासी बस्ती बस्तीमा मान्छेहरूले भन्दैछन्, हिजो प्रचण्डलाई माया गर्ने मान्छेहरू, काङ्ग्रेसलाई माया गर्ने पनि त्यहाँ मान्छेहरू छन्। माधव नेपालका पनि दुई पाँच मान्छे काहीँ काहीँ होलान् झुकिएर, झुकिएर त्यो चाहिँ छ कि छैन त्यो चाहिँ थाहा छैन। ती मान्छेहरूले सोध्छन् अब किन हाम्रो पेट घाट्यो, किन हामीलाई रेट्यो?
अनि योभन्दा बेटर प्लान ल्याउँछु भन्दैछ त सरकारले भनेको, फेरि बनाउँछौँ हामी आयोग, अर्को तरिकाले दिन्छौँ।
कहाँबाट ल्याउँछ? आयोगै खारेज गरेपछि कहाँबाट ल्याउँछ भनेको आयोगै खारेज गरिसक्यो बाबा।
भूमिहीनलाई लाल पूर्जै दिन्न भने होइन, यो तरिकाले जसरी केपी ओलीले आफ्नो मान्छेको भर्की केन्द्र बनाए यसलाई खारेज गरेको नयाँ तरिकाले हामी अझै सहज तरिकाले दिन्छौँ भन्छ काङ्ग्रेस
ए बाबा सुन्नु न, त्यस यो बेकुब न कसलाई बेकुब बनाउन खोजेको? यो बेकुब नबनाउनु, बेकुब हुने अब जनता, नेपाली जनतालाई कति बेकुब बनाउँछौ बाबा? बेकुब बनाउने स्थिति छैन अब, जनताले बुझे त। अब
भनेको लाल पूर्जा नदिनैका लागि गरेको होइन।
गरिबहरूलाई यिनीहरूले, गरिबहरूको पक्षमा यिनीहरू हुँदै होइन क्या? गरिबहरूको पक्षमा वर्तमान सरकार हुँदै होइन। यो गरिबका लागि बनेको सरकारै होइन, यो त कम्फर्टेबल सरकार हो, परमादेशले बनेको सरकार हो। मालिकहरूको भक्तिभाव गर्छ क्या यसले, जनताको भक्तिभाव, गरिबहरूको भक्तिभाव गर्छ त यसले। कम्युनिस्टको सरकार ढालेर बनेको सरकार हो यो, जो गरिबको प्रतिनिधि पार्टी कम्युनिस्ट, कम्युनिस्ट पार्टीको सरकार ढालेर बनेको सरकार हो यो।
मन्त्रीमण्डल विस्तार गर्न सकेका छैन, आयोग खारेज गरिदियो।
कहाँबाट सक्छ त? कहाँबाट सक्छ?
कोही मान्छे आत्महत्या गर्ने तहमा पुगिसक्यो, मन्त्री नपाए गाईका पर्छ नि।
अब त्यसैका लागि त बनाइएको हो यो। यो त खानालाई खाना पाइन भनेर बनाएको, गरिबको हित गर्न बनाएको हो र यो, सुकुम्बासीको हित गर्न बनाएको हो र। मन्त्री पाइएन पाइएन भने आत्महत्या गर्छु भन्नेहरूको न हो यो त। मन्त्री खानु पर्यो,
एक महिना हुन लाग्यो मन्त्री परिषद विस्तार गर्न सकेका छैन, सक्दैन त्यति सजिलै।
कसरी सक्छ? सजिलो छ यहाँ। तर सरकार बनाउँदा एक महिनासम्म सरकार बनाउन लाग्छ त। त्यो भएकोले के हो भने यसको मिसन खानु हो, यसको मिसन देशलाई बर्बाद पार्नु हो, यसको मिसन गरिबहरूलाई अझ गरिब बनाउनु हो, यसको मिसन देशलाई कङ्गाल बनाउनु हो, यसको मिसन कोरोना भ्याक्सिन ल्याएर कोरोना नियन्त्रण होइन कोरोना फैलाउनु हो, यसको मिसन गोजी भर्नु हो, यसको मिसन आसेपासे पाल्नु हो, यसको मिसन अहिले प्रहरीहरूकामा जानुहोस्, धेरै प्रहरी साथीहरूले फोन गर्नुहुन्छ, धेरै सिडिओ साथीहरूले फोन गर्नुहुन्छ जिल्ला, अनि उहाँहरूले भन्नुहुन्छ हिजो कम्युनिस्ट पार्टीको र एमालेको सरकार हुँदा तपाईँ एमालेका साथीहरूले कहिले हाम्रो सरकार छ भनेर आउनु भएन, कहिले प्रहरीलाई धम्क्याउनु भएन, हाम्रो गृहमन्त्री छ भनेर कहिले आउनु भएन। तर काङ्ग्रेसको गृहमन्त्री हुने बित्तिकै, काङ्ग्रेसको प्रधानमन्त्री हुने बित्तिकै अहिले त काङ्ग्रेसका मान्छेहरू आउँछन् र हाम्रो यो मान्छेलाई छोड, बलात्कार गरेको छ, कुटपिट गरेको छ, बदमासी गरेको छ, मान्छे ल्याएर पक्रिने बित्तिकै छोड भनेर भन्छन्, छोडेन भने हाम्रो गृहमन्त्री छ तँलाई देखाइदिन्छु भन्छन्। अचम्म हुन थाल्यो भनेर अहिले प्रहरीका अफिसर साथीहरूले भनिरहनु भएको छ।
त्यस्तो हुन थालिसक्यो।
भनेपछि तपाईँले सुशासन देखिरहनु भएको छ त्यहाँ।
अब अन्तिम सन्दर्भ चाहिँ अब तपाईँ खेलकुद महासङ्घको अध्यक्ष हुनुहुन्छ, ओलम्पिक चलिरहेछ, नेपालबाट साह्रै खेलमा एकदम मूर्धन्य मान्छेहरू गएर देशको सान एकदम ठुलो राखेर आयो भन्ने चर्चा छ। त्यता चाहिँ बोल्नु पर्दैन, त्यता चाहिँ हेर्नु पर्दैन तपाईँले कि खालि गगन थापालाई मात्र गाली गरेर बस्ने?
यस्तो छ, अब
गगन थापाको बाख्रा खोइ भनेपछि रमेश पौडेलले पनि खोइ त्यहाँ खबरदारी गरेको भन्ला नि मान्छेले।
हामीले यस्तो छ, खबरदारी निरन्तर ओलम्पिकमा खबरदारी गरिरहेका छौँ।
फेरि
जीवनरामजी त्यो कम्फर्टेबलवाला कै एउटा पात्र हो, कम्फर्टेबल यो वर्तमान सरकार बनाउन लागेको मान्छे हो जीवनरामजी। जीवनरामजीले आफ्नो क्लब बनाउनु भएको छ, त्यो ओलम्पिक कमिटीलाई जीवनरामजीले क्लब बनाउनु भएको छ क्या। त्यो भएकोले जीवनरामजीले ओलम्पिकलाई ओलम्पिक जस्तो बनाउनु पर्यो। आफ्ना मान्छेको भर्ती यता गर्यो उता गर्यो त्यो खालको छ जीवनरामजीको त्यहाँ होइन। त्यसलाई पनि करेक्सन गरौँ। जीवनरामजी फिर्किनु होला, फिर्किएपछि उहाँसँग पनि कुराकानी हुन्छ। तर जसरी यो चाहिँ नि खेलाडीभन्दा अफिसियल्स ज्यादा जाने कुरा भयो, यो बेठिक भयो। यो कुरा यो ट्रेन्ड तोड्नुपर्छ। अब देशको खर्च गरेर यो हिसाबले गर्नु हुँदैन। यो चाहिँ नि तमासा भयो, जीवनरामजीको नेतृत्वमा भएको तमासा हो।
कोही नेपालीले मौका पायो भने गर्छ भन्नुहुन्थ्यो नि प्रधानमन्त्रीले, त्यस्तै मौका पाएर गरिरहेछ नि त अहिले।
यस्तो छ, मौका पाउँदा यो तरिकाले गर्ने कुरा बेठिक भयो। अब उहाँले करेक्सन गर्नुपर्छ। खेलकुदलाई सही ट्र्याकमा लिनका लागि हामी के जीवनरामजी, के मिनकृष्णजी, के अरूजीहरू, सबै पार्टीका, के काङ्ग्रेस के माओवादी, हामी सबैलाई साथमा लिएर खेलाडीको हितका लागि, खेलाडीहरूको हकका लागि हामी मुभमेन्ट उठाउने चरणमा छौँ। हामी मुभमेन्ट उठाउन र नेपाली खेलाडीहरूको हक र हितका लागि तपाईँले छिटै सुन्नुहुन्छ, हामी आँधी तुफानका साथ एउटा आन्दोलन प्रारम्भ गर्दैछौँ। अब कहिल्यै खेलाडीहरूले चाहिँ नि झुक्नु नपरोस्, कहिले खेलाडीहरूको स्वाभिमान नगिरोस्। सधैँभरि खेलाडीहरूले चाहिँ आत्मसम्मानका साथ ठुला राम्रा गाडी चढ्दा खेलाडीले पनि त चढ्दा हुन्छ नि, खेलाडीका छोराछोरी पनि त राम्रो स्कुलमा पढ्न पाउँछन् नि, खेलाडीका छोरा श्रीमतीहरूले पनि त राम्रो साडी लाएर हिँड्नु हुँदो हो नि त, खेलाडीले पनि त राम्रो खान तर त्यो स्थिति किन बनिरहेको छैन? खेलकुदलाई, खेलाडीलाई यो सत्ताले कहिल्यै आफ्नो चाहिँ प्रधान विषय बनाएन। यसलाई गहनाको रूपमा बुझ्यो। अब गहना होइन, यो नेपालको जिडिपीमा योगदान दिने महत्त्वपूर्ण उद्योगको रूपमा हामी विकास गर्न खेलकुदलाई खोजिरहेका छौँ र खेलाडीहरूलाई त्यो खालको सम्मान दिन खोजिरहेका छौँ। हामी खेलाडीलाई चाहिँ त्यो खालको एक खालको चाहिँ व्यावसायीकरण गर्न खोजिरहेका छौँ र हरेक खेलाडी चाहिँ कार चढ्न सक्ने, हरेक खेलाडी चाहिँ राम्रो चाहिँ नि शिक्षा दीक्षा नानी केटाकेटीलाई दिन सक्ने, आफ्नो चाहिँ उपचार त्यसै गरी गर्न सक्ने त्यो खालको बनाउन खोजिरहेका छौँ। र स्पोर्ट्स फर अल, सबैका लागि खेलकुद, अब धेरै स्वास्थ्यमा होइन खेलकुदमा लगानी गराएर हरेक मान्छेलाई शारीरिक रूपमा चाहिँ व्यायाम गराएर मान्छेलाई निरोगो बनाउने त्यो अभियानतिर हामी मुलुकलाई लान खोजिरहेका छौँ। र खेलको माध्यमद्वारा विभिन्न चाहिँ पर्यटकीय प्रडक्टहरू, खेलकुदका प्रडक्टहरू पनि हामी उत्पादन गर्ने, त्यसको माध्यमद्वारा नेपालको जिडिपीमा विशेष योगदान दिने गरी चाहिँ हामी प्लान बनाउन खोजिरहेका छौँ। मेचीदेखि कालीसम्म खेलकुदको एउटा जागरणको मुभमेन्ट उठाउन खोजिरहेका छौँ। पुराना लोपोन्मुख खेलहरूलाई फेरि पुनर्जागृत गरिदिन खोजिरहेका छौँ, जो हाम्रा परम्परागत खेलहरू हुन्। दुनियाँका खेलहरूलाई नेपालमा ल्याएर हामी चाहिँ त्यो व्यवसायीकरण गरिदिन खोजिरहेका छौँ र खेलको माध्यमद्वारा नेपालको अर्थतन्त्रलाई माथि उठाउने, मान्छेलाई स्वस्थ बनाउने, आमका बिचमा खेलकुद पुर्याउने र मुलुकलाई समृद्ध बनाउने एउटा अभियानमा हामी लागिरहेका छौँ। त्यसका लागि पहिलो शर्त खेलाडीको सम्मान हो, आत्मसम्मान हो, आत्मगौरव हो र हरेक खेलाडीको आत्मगौरव बढाउनका लागि खेलकुद महासङ्घ लाग्छ।
त्यसको लागि नेपाल खेलकुद महासङ्घ लागिरहेछ है।
मेरो नेतृत्वमा त्यो अभियान अगाडि बढ्छ।
हस् हस्, हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।